मैले धेरै कुरो बताएँ आजसम्म, जे जानेछु त भन्दै भन्दै गएको छु। हामीहरू कसरी जाने, के गर्ने, के गर्दा के हुन्छ कि भर्खर पनि म उभिएर भने हजुरहरू देवता हो, हजुरहरू देवी हो, देवी हो, भगवान हो भनेका छौँ। हामीले मात्रै होइन, हामीभन्दा कलियुग 5000 वर्ष भयो भन्छन्। कलियुग सुरु भएपछि सबैले भनेका छन् 5000 वर्षबाट तपाईँहरू आफै सबै हो भनेकै छन्। भगवान खोज्दै खोज्दै आउँदाखेरि तपाईँ नै हो भनेको सुनेको छ, तर कहाँनिर गल्ती भयो भने हामीले बुझ्न नसकेको कुरो, मैले बुझ्न नसकेको कुरो भन्छु है त।
हामीले चाहिँ भन्नु पऱ्यो
त्यो भन्दै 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 आउने अनि खोज्न अन्त जाने कि ब्रह्मले जसरी संरचना गर्नुभयो, कसको
संसार।
यो ब्रह्माण्डको संरचनामा जीवहरूलाई जसरी जसरी चाहिँ संरचना गर्नुभयो, त्यो संरचनाको शक्ति हामीसँग छ या तपाईँसँग छ भनेर म प्रुफ दिन सक्छु यति बेला। अहम ब्रह्म अस्मि भनेको छैन त्यहाँ, भनेको छैन। त्यसको अर्थ के हो? लेख वेदहरू बन्यो, जेठो वेद बन्यो। जेठो वेदमा सबभन्दा प्रचलित जो लाइन भनेको छ त्यो भनेको छ अहम ब्रह्म अस्मि भनेको छ, म नै ब्रह्म हो। आजभन्दा 3500 वर्ष पहिला ब्रह्म उहाँले कहाँ भेटाउनु भयो? यहाँ ब्रह्म भेटाउनु भयो। र के भन्नुभयो उहाँले भन्दा अहम ब्रह्म अस्मि भन्नुभयो, म नै ब्रह्म हैछ भन्नुभयो। त्यो मैले भन्न खोजेको होइन कि हाम्रो वेदहरूको जेठो वेदले भनेको कुरा हो, सबभन्दा पुरानो वेदले। त्यस्तै चाहिँ अहिले भर्खर 2600 वर्षपछि आएर बुद्धजीले के भन्नुभयो? बुद्धम शरणम गच्छामि भन्नुभयो, बुद्धको शरणमा जान्छु भन्नुभयो। अब हामीले के बुझ्छौँ भने हामीले बुद्धको शरणमा जाने भनेपछि गौतम बुद्धको शरणमा जानु भनेर हामीले सोच भनेको भनेर बुझ्छौँ के। तर गौतम बुद्ध पनि बुद्धको शरणमा जानुभएको थियो। जबदेखि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, उहाँले पनि सबै कुरा यहीँ भेटाउनु भयो। यहीँ भेटाएपछि के भन्नुभयो भने सबै कुरो यहीँ छ होइन, यहीँबाट मलाई चाहिँ बुद्धत्व प्राप्त भयो र मैले यसरी यसरी मैले बुद्धत्वको ज्ञान दिएर हिँडेको छु। र तपाईँ मभन्दा पहिला पनि धेरै बुद्धहरू बनेका थिए, म पछि पनि धेरै बुद्धहरू बन्नेछन्, त्यसकारण तपाईँ पनि बुद्ध बन्न सक्नुहुन्छ भनेर भन्नुभयो। 5000 वर्ष पहिले आउँदाखेरि अब बल्ल लेख्न थालियो। त लेख्दै गर्दा त्यति बेला उहाँले ज्ञान प्राप्त गर्नुभएको छ। त्यो लेख्ने जो गुरुजी हुनुहुन्थ्यो अथवा हाम्रो ऋषिजी हुनुहुन्थ्यो होइन, उहाँलाई पनि आफैले ज्ञान प्राप्त गरेर त्यसो थपेर लेख्नुभयो कि घटाएर लेख्नुभयो कि त्यो जानकारी त भएको कुरो भएन, त लेख्नुभयो त छैन। हामीले के बुझ्यौँ, जस्ताको तस्तै लेख्नुभयो भने बुझेका छौँ होइन। त्यसपछि किताब छापिँदै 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 आए, 500 वर्षपछि छापिँदै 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 आए। हामी चाहिँ अहिले 92 94 वर्षको छौँ। 94 वर्षसम्म किताबहरू छापिँदै आए। कोही कहाँ छापिए, कोही कहाँ छापिए, कोही कहाँ छापिए होइन। छापिँदै आएको किताबमा हुबहु जस्ताको तस्तै 3500 वर्ष पहिला भने जस्तै सोचे जस्तै छापिँदै आयो कि आएन त्यो त ज्ञान छैन नि हामीलाई। तर त्यो छापिँदै आएको चिजलाई यथावत ज्ञान हो भनेर हामी त बुझेका छौँ। आजसम्म भगवान्लाई कसैले पनि चिनेका छैनौँ। बुढाबुढी भएपछि एक्लै बस्नु परेको छ। यहाँ त बरु हामी अलिअलि भाग्यमानी छौँ, सँगै बस्न पाएको छ, कोही कोही त घर बस्दै पनि गर्नु भएको छ। खुब खुसी भयौँ प्राप्त गऱ्यौँ भनेर, अनि खुब रह्यौँ गयो भनेर, खुब खुसी भयौँ फेरि प्राप्त गऱ्यौँ भनेर, खुब रह्यौँ फेरि गयो भनेर। जसरी पनि रोएको रहेछ, प्राप्त गरे पनि रोएको छ, हरा भनेर पनि रोएको छ। यो चक्रमा हामी परेको परे परेको परे 94 पुग्यौँ, अझैसम्म यो चक्रबाट हामी निस्कन सकेनौँ। जबकि यो कुरो प्रत्यक्ष थाहा छ, तपाईँ भनेको अर्को हुँदै होइन, तपाईँ भनेको तपाईँ नै हो। तपाईँको कोही छोरो छैन, कोही छोरी छैन, कोही श्रीमती छैन, कोही नातो छैन, कोही पोतो छैन, कोही पनि छैन। तपाईँ भनेको तपाईँ नै हो। यदि तपाईँसित अर्को कोही हुन्थ्यो भने यो यत्रो ब्रह्माण्ड बनाउनेले तपाईँ चाहिँ ठ्याक्क मिल्दो औँठा बनाइदिन्थ्यो, ठ्याक्क मिल्दो तपाईँ विचार बनाइदिन्थ्यो, ठ्याक्क मिल्दो कुरा मिलाइदिए एक ठाउँ बसालिदिन्थ्यो नि त। एकअर्कासित कुरो त मिल्दैन कसैको पनि, एकअर्कासित विचार त मिल्दैन कसैको पनि, औँठा पनि कसैको मिल्दैन, केही कुरो मिल्दैन।
धन्न कता कता जेलसम्म पठाइदिएछ, अलिअलि अनुहार मिल्छ होला, त्यही पनि कसै कसैको मात्रै गएर मिल्छ, त्यही पनि मिल्दैन, हैन? जबकि आफू आफू हो, अर्को हुँदै होइन। अब तपाईँ ब्रह्मा हो कि होइन भन्नु जान पर्यो, अब सोच्नुहोस् होला कि होइन भनेर सोच्नु होला निश्चय पनि।
नेपालमा जानु भयो।
ब्रह्माले सृष्टि गरे भनेर ब्रह्मालाई खोज्नुहुन्छ, देख्दै नदेख्ने ब्रह्मालाई आफूले सृष्टि गर्नुहुन्छ, आफू ब्रह्मालाई थाहा छैन। कति राम्रो भनिएछ, नबुझेको मात्रै हो। देवता भनियो, देवता जो दिन सक्ने भयो त्यो देवता, जसले दियो त्यो देवता।
देवता त्यही देवता,
दिने भनेको के? हामीलाई के सिकाइन्छ भने दिने भनेको पैसा, नदिने भनेको त्यही पैसा भनेर सिकाइदिएछ। दिने भनेको त जे छ आवश्यक त्यो दिने हो नि त। भगवान भनियो होइन, देवता भनियो, दिनेलाई देवता, जसले जे दिनुहुन्छ उहाँहरू देवता। सूर्य देवता हो,
चन्द्रमा देवता,
सूर्य देवताले के दिनुभयो?
प्रकाश
सूर्यको जो हामीलाई सूर्य देवता बिना त हामी केही चाहिँ गर्न सक्दैनौँ, त्यो शक्ति दिनुभयो हामीलाई, हो कि होइन? सूर्य देवता हाम्रो शरीर त चल्दैन नि त, होइन? उहाँ के हुनुभयो? सूर्य देवता हुनुभयो। उहाँले पैसा दिनुभयो र त्यो मकै आँटो केही भएको रुमाल पुरानो कपडा केही दिनुभयो?
चाहिने ऊर्जा दिनुभयो।
उहाँसित ऊर्जा शक्ति थियो, त्यो दिनुभयो, होइन? अग्नि देवता, होइन? अग्नि त देवता हैछ नि, उहाँले के अलिकति पैसा ल्याएर दिनुभयो? क्या अलिकति लुगा दान केही गर्नुभयो त? अलिकति चामल ल्याएर दिएको त होइन। अग्नि देवताले आफ्नो जे छ त्यो दिनुभयो।
आफ्नो
पवन देवता, प्राणवायु देवता भनिन्छ जसलाई, होइन? उहाँले यो शक्ति दिनुभयो, उहाँ देवता हुनुभयो, हो कि न? त्यस्तै चाहिँ भगवान कस्तो राम्रो भनिएको छ। भग भनेको आमासँग भएको शरीरलाई भग भनिन्छ, होइन? अनि वान भनेको चाहिँ नि बाबासँग भएको शरीरलाई वान भनिन्छ। शिवलिङ्गमा तपाईँ देख्नु भएको छ, तल भगको लिङ्ग छ, बिचमा वान छ। कस्तो राम्ररी सम्झाइएको रहेछ हामीलाई। भगवानलाई पूजा गर्नुपर्छ, भगवानलाई पूजा गर्नुपर्छ, भगवानलाई पूजा गर्नुपर्छ, भगवानलाई पूजा गर्नुपर्छ। हामीले एउटा मिस्त्रीलाई भन्यौँ ढुङ्गाको भगवान बनाइदिए भन्यौँ, त्यसलाई पूजा गऱ्यौँ। यो ढुङ्गो चाहिँ यस्तो भगवान बनाइदियो भने त्यसै पूजा गऱ्यौँ, यो ढुङ्गो भेट्यो, यो भगवान हो त्यसै पूजा गऱ्यौँ। तर भगवान चाहिँ असली भगवान कहाँ हुनु रहेछ त? मैले भनेको होइन, भगवान त आजदेखि चलेको नाम हो भगवान। अर्थ के रहेछ त? भगवान त आमा स्त्री रहेछ, भगवान आमा स्त्री रहेछ, बा स्त्री आमा रहेछ। दोष हामीमा जे गर्ने शक्ति पनि छ। अनि म भित्र यत्रो शक्ति रहेछ, कहाँ छ त भनेर कहाँ खोज्ने त फेरि भगवान? अब भित्रै खोज्नु पर्यो। ब्रह्म शक्ति कहाँ छ त भनेर खोज्ने हो। ब्रह्म शक्ति खोजेर त भेटाइन्न। पहिले शिवजीको मूर्ति भएको यसो हेरेर भेटाइन्छ, त्यही मूर्ति हो भनेर भनिन्थ्यो। पार्वतीको मूर्ति भएको पार्वती भनेर यहाँभित्र त भेटिँदैन, न बाहिर भेटिन्छ न भित्र भेटिन्छ। ब्रह्म जो भन्ने छ त्यसलाई यो भित्र ब्रह्म शक्तिलाई खोज्दाखेरि सिर्फ बसिदिएपछि जस्तै बुद्धले ब्रह्मशक्ति भेटाएको थिए, होइन?